दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई एमाले खैरो खनेको छ। सुनिता डङ्गोललाई मेयर बनाउने तयारी थालेको भित्रभित्रै बुझिएको छ। बालेनलाई निलम्बन गर्ने एमालेको प्रपञ्च के टिक्ला, यसबारेमा पनि जानकारी दिनेछौँ भने माधव कुमार नेपाल ओलीसँग तर्सिएका छन्। एमालेमा एकीकृत पार्टी छाडेर प्रवेश गर्नेको लड्को लागेको छ भने केन्द्रीय नेताहरू समेत एमालेमा फर्किन थालेका छन्। यसबारेमा पनि जानकारी आजको समाचारमा जानकारी गराउनेछौँ। साथै नेपाल ब्याङ्कले सरकारलाई 2 करोड रुपियाँ राहत स्वरूप दिएको छ। गोल्ड एयरलाइन्सको इजाजत पत्र नवीकरण भएको छ भने कहिलेदेखि हुन्छ त उडान, यसबारेमा पनि जानकारी आजको समाचारमा। ओली सरकारको चारैतिर आलोचना भइरहँदा भने ओलीले आफ्नो दम्ब देखाउँदै गएका छन्। साथै प्रचण्डले यो सरकार तिहारपछि ढाल्ने तयारी भएको बताएका छन्। बाढी पहिरोबाट भत्किएका अधिकांश सडकहरू कहिलेदेखि खुल्दैछन् र दसैँ अगाडि नखुल्ने सडकहरू कुन कुन, यसबारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछानेलाई चितवनमा किन भयो आक्रमण, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल ब्याङ्क लिमिटेडले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 2 करोड रुपियाँ सहयोग गरेको छ। नेपाल ब्याङ्क सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर अधिकारी सहितका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आइतबार उक्त चेक हस्तान्तरण गरेका हुन्। साथै बाढी पहिरो र डुबानका कारण प्रभावित जनताको राहतका लागि ब्याङ्कले उक्त सहयोग गरेको हो। चेक हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न निर्देशन दिएका छन्। उनले कसैको अनुहार नहेरी प्रणाली र कानुन अनुसार काम गर्न पनि आग्रह गरेका छन्। यसअघि शुक्रबार विभिन्न वित्तीय संस्थाबाट गरी 3 करोड 58 48 लाखको चेक हस्तान्तरण भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट सहयोगको क्रम जारी छ। दर्शक महानुभाव, त्यसैगरी सिधा कुरा अनलाइनका दुई पत्रकार सर्वोच्च अदालतको आदेशअनुसार निशर्त माफी मागेपछि जेलबाट छुटेका छन्। प्रकाशक युवराज कडेल र सम्पादक नवीन ढुङ्गाना 7 दिन कारागार बसेपछि माफी मागेर रिहा भएका हुन्। सर्वोच्च अदालतले उनीहरूलाई अदालतको अवहेलना मुद्दामा दोषी ठहर गर्दै 3 महिना जेल सजाय सुनाएको थियो। अदालतको आदेशमा उनीहरूले गल्ती पुनः नदोहोऱ्याउने प्रतिबद्धतासहित निशर्त लिखित माफी मागेमा सजाय 7 दिनमा छुट्याउन सकिने भनिएको थियो। प्राप्त सूचनाको वैधानिकता परीक्षण नगरी न्यायिक प्रक्रियामा अवरोध पुग्ने गरी अफवाह फैलाउने कार्य गरेको आरोपमा उनीहरूलाई सजाय सुनाइएको हो। सिधा कुरालाई the dark file नामको कार्यक्रममा एउटा अडियो प्रसारण गरेको थियो, जुन अडियोका आधारमा सर्वोच्चका न्यायाधीश, ठूला मिडियाका मालिक सहित केही प्रतिष्ठित व्यक्तिहरूमाथि गम्भीर आरोप लगाइएको थियो, जसले गर्दा सिधा कुराका दुईवटा पत्रकार जेल चलान भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोलीको ठेगान नभएका नेता हुन्। बोलीकै ठेगान नभएकाले होला उनलाई खेलकुदमा विभिन्न नामले चिनिन्छ। कसैले उनलाई कलाकार भन्छन्। फिल्म क्षेत्रमा हुँदा अधिकांश फिल्ममा खलनायकको भूमिका निर्वाह गरेकाले उनलाई केही खेलकुदका खलनायक भन्ने रुझाउँछन्। शक्ति क्षयीकरण हुँदा पार्टीको एकल बलमा आफै चुनाव लड्न सक्ने स्थितिमा छैनन् प्रचण्ड। उनी हरेक चुनावमा निर्वाचन क्षेत्र फेरिरहन्छन्, फरक फरक दलसँग गठबन्धन गरिरहेका हुन्छन्। तर काङ्ग्रेस र एमालेसँग अदल बदल गठबन्धन गरेको चान्चुन 1.5 वर्षको सत्तारोहण गुमाएपछि प्रचण्ड अचेल अनेक थरी बोल्दै बरबराउन थालेका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन हुँदा उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढालियो भन्ने आरोप लगाए। अझ संविधान संशोधनको विषय उठाउँदा समानुपातिक प्रणाली खारेज गर्न लागियो भन्दै जनतामाझ भरम छर्दै हिँडेका छन्। तिनै प्रचण्डले हिजो शनिबार घोषणा गरिदिए, आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा सबै तहमा एक्लै उम्मेद्वार दिएर प्रतिस्पर्धा गर्नेछौँ। माओवादी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान र अस्तित्व कमजोर हुँदै गयो। अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिनेछ, प्रचण्डले भनेका थिए।
आगामी मङ्सिरमा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा गठबन्धन गर्नका लागि उनलाई ठूला दल काङ्ग्रेस र एमाले मात्र होइन, रासोपाको पनि झिनो साथ हुनेवाला छैन। ससाना दलसँग गठबन्धन गर्नुको पनि कुनै औचित्य छैन, किनकि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपासँग अहिले जनमत नै छैन। प्रचण्डले थाहा पाएका छन् कि उपनिर्वाचनमा गठबन्धन गर्नुको अर्थ छैन, तर 2084 को चुनावमा पनि उनले गठबन्धन नगरी सुख पाउने अवस्था छैन। शक्ति कायमी राख्ने हो भने नत्र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी झैँ राष्ट्रिय दल समेत नबन्ने निश्चित देखिएको छ। मुख्य दुई दल काङ्ग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने नीति अङ्गीकार गरेका छन्। नेपाली काङ्ग्रेसले त केन्द्रीय समिति बैठकबाटै निर्णय गरेको छ। 2084 को निर्वाचन अघि नै काङ्ग्रेसमा नेतृत्व हेरफेर हुनेछ। आगामी नेतृत्व कस्तो आउँछ त्यसले असर गर्नेछ। चुनाव गठबन्धनबारे एमाले महासचिव शङ्कर पोखरेलले त मुलुक दुई दलीय प्रणालीमा जानुपर्ने बताइरहेका छन्। यो भनेको राष्ट्रिय दल बन्न थ्रेसहोल्ड बढाउने हो। कुल मतको 5% मत नल्याए राष्ट्रिय दल बन्दैन। अब यो थ्रेसहोल्ड बढाउने तयारी काङ्ग्रेस र नेकपा एमालेको छ। यस्तो अवस्थामा क्षयीकरण हुँदै गएको माओवादी र साना दलबीच एकता हुन सक्छ वा माओवादीले एमालेसँग फेरि हात ढोक्दै एकता गर्न सक्छ। होइन भने प्रचण्डले भने जस्तो माओवादी एक्लै चुनाव लड्न सक्ने अवस्था छैन। माओवादी सिद्धिसकेको छ। 79को निर्वाचनमा नेपाली काङ्ग्रेसको साथ पाउँदा पनि प्रचण्डले चितवनबाट चुनाव लड्ने आँट समेत गर्न सकेनन्। राजसभाका सभापति रवि लामिछानेले जित्ने पक्का देखेपछि उनले गोर्खा रोजेका थिए। हुन त यसअघि पनि उनले किर्तिपुर, रोल्पा, चितवन र सिराबाट चुनाव लडिसकेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ छाडेर रौतहट भागे। जसपा अध्यक्ष उपेन्द्र यादवलाई उनकै गृह जिल्लामा जनमतका अध्यक्ष सीके राउतले धुलो चटाइदिए। 32 सिटमा खुम्चिएको माओवादी अब आगामी निर्वाचनमा सानो हुने आकलन माओवादीकै नेताहरूले गरिरहेका छन्। प्रचण्ड 30 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उनले माओवादी सानो भएको दोष आफू लिँदैनन्, बरु अरूमाथि थोपार्छन्। अहिले माओवादीको शक्ति गुमेको भन्दै पार्टीभित्र आलोचना भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नियुक्ति र शपथ ग्रहण आज हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले आज राउतलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने र शीतल निवासमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम छ। शपथ ग्रहण कार्यक्रम दिउँसो 1:30 बजे निर्धारण गरिएको राष्ट्रपति कार्यालयले जनाएको थियो भने कार्यक्रम सरेर 3 बजे भएको छ। अघिल्लो प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अवकाश भएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले 31 भदौमा राउतलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्न सिफारिस गरेको थियो। संसदीय सुनाइ समितिले 16 असोजमा राउतको नाम अनुमोदन गरेको थियो। उनी 1.5 वर्ष प्रधान न्यायाधीश बन्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सके लगत्तै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औलाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उनले सरकारको उपस्थित नागरिक विपत्तिमा परेर सयौंको ज्यानमा संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै पनि कारण नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्ता पक्षका नेताहरू जनताको घर दैलोमा जान त परेको कुरा सार्वजनिक कार्यक्रममा समेत जान डराउने गर्ने को आरोप छ। उनले भने सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि आउन डराए। यिनीहरू अहिले पत्रकारदेखि पनि भाग्न थाले, जनतादेखि भाग्न थाले। देशको प्रधानमन्त्री अमेरिका जाँदा कार्यक्रम स्थगन गर्ने वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको पालो दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकको ज्यान गुमाउनुमा राज्य जिम्मेवार रहेको आरोप समेत लगाएका छन्। मौसम पूर्वानुमान महाशाखाले 3 दिनदेखि नै अलर्ट गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालमा भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दथ्यो। फाँसी दिने देशमा त तिनीहरूलाई फाँसी नै दिन्थ्यो। ललितपुरको नक्खुमा नागरिकले घन्टौँदेखि ज्यान बचाउनका लागि याचना गर्दा पनि सरकारको उपस्थित नदेखिएकोमा पनि उनले सरकारको असफलतासँग जोडेका छन्। उनले भने नक्खुबाट सिंहदरबार धेरै टाढा छैन। जनताले घन्टौँ चिच्याउँदा पनि उद्धार भएन। यो अवस्था भोलि अरू नागरिकलाई नआउला भन्न सकिँदैन। हामीले आखिरमा सरकारबाट के पायौँ? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखिएन। कर के को लागि तिरेका छौँ? कर्मचारीलाई तलब खुवाउनको लागि मात्रै हो र आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु अहिलेको राज्य संयन्त्र फेल भइसक्यो। देशमा गृहमन्त्रीको आदेश कसैले टेर्दैन, मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सक्दैन। उनले आफूले सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्यवृद्धिको विषयमा कडा रूपमा प्रतिवाद गरेको समेत स्पष्ट पारेका छन्।